संसदमा रहेका विपक्षी दलहरूले कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध सडक र सदनबाट विरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले शक्ति प्रयोग गरेर सरकारले घिसिङलाई पदबाट बर्खास्त गरेको निष्कर्ष निकाल्दै सडक र सदनबाट विरोध गर्ने निर्णय गरिएको रासोपा प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। विधि विधान विपरीत दुई तिहाईको बलमा घिसिङलाई पदबाट हटाउने कामका साथै सरकारका अन्य क्रियाकलाप विरुद्ध समेत एक भएर आवाज उठाउने निर्णय भएको उनले बताए। उनले देशको हितका लागि उत्कृष्ट काम गर्ने कर्मचारीलाई आफूले भनेको कुरा नमान्दा सरकारले जबरजस्ती निकाल्ने कामको प्रतिकार हुने स्पष्ट पारे।
हामी संसदमा रहेका विपक्षी दलहरू प्रमुख प्रतिपक्षसहित हामी यो अहिले पछिल्ला गतिविधि, पछिल्ला सरकारका निर्णयहरू र राजनीतिमा भएका पछिल्ला घटनाक्रमहरूको विषयमा हामी छलफलमा बस्यौँ। मुख्यतः गए राति, अस्तिको राति भएको विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणका म्यानेजिङ डिरेक्टर कुलमान सिंहलाई जुन तरिकाले, जुन अलोकतान्त्रिक तरिकाले जसरी दम्बका साथ, दुई तिहाईका दम्बका साथ पार्टीहरूका सरकारले विशेष गरी मन्त्रीको जोडबलमा जसरी उहाँलाई गलत्याउने काम गरियो, एउटा विधि विधान बाहिर गएर, अनुशासनभन्दा बाहिर गएर एउटा काबिल देशको सेवा गरिरहेको एउटा कर्मचारीलाई जुन शक्ति प्रयोग गरेर उहाँको पदबाट हटाउने जुन कार्य सरकारले गर्यो, त्यसको विरुद्धमा आज हामीले सशक्त आवाज उठाउने, सडकमा पनि यसको आवाज उठेको छ। आज सदनमा पनि हामी त्यस निर्णयका विरुद्ध, सरकारका विरुद्ध, सरकारले पछिल्लो समयमा गरेका सबै विसङ्गति र विकृति त काफी छन्, त्यसका विरुद्ध आवाज उठाउने कुरा भयो। तसर्थ यो विधि प्रक्रिया सबै मिचेर सङ्ख्याका आधारमा, संसदमा भएका सङ्ख्याका दम्बका आधारमा एउटा व्यक्ति जसले सामान्य अरू कर्मचारीभन्दा उत्कृष्ट काम गरेको छ, जसले देश हितकै लागि काम गरेको छ, त्यस्तो व्यक्तिलाई त्यो एकाध उहाँहरूको कुरा नमानिदिएको या उहाँहरूको भनेको जस्तो नभएको कारणले जो निकाल्ने प्रपञ्च रचेको छ, त्यसको विरुद्ध सबै ठाउँमा सशक्त प्रतिरोध हुन्छ।
बैठकमा माओवादी अध्यक्ष प्रचण्डले केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलमा संक्रमणकालीन न्याय सम्बन्धी विषयमा मात्रै छलफल भएको र कुलमान घिसिङका विषयमा कुनै छलफल नभएको जानकारी गराएका थिए।